एक सुप यात्रा अवश्य भगवान् जिन्दगीमा पहिलो प्लेन चढ्दैछु, त्यो पनि योसँग। कृष्ण हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण।
ए गान्डु, अहिलेसम्म माला जप्दै बस्दै रहेछस्। साला त्यत्रो भन्दैछु, बिस खेप हिँडेको मान्छेसँग हिँडिरहेको छस्, अझै पनि डराइरहेको छस्। तँलाई त्यति नै डर लाग्यो भने नि प्लेन उडाउने ड्राइभरलाई नै भेटाइदिइहाल्छु म तँलाई डाइरेक्ट बरु।
प्लेन उडाउनेलाई ड्राइभर भन्दैन, पाइलट भन्छ हौ, पाइलट दाजु।
एकै बात त हो नि, ड्राइभर र पाइलट, त्यो कुदाउनेलाई ड्राइभरै भन्छ लास्टमा, बुझिस् होइन? हिँड जानु अन्त। कस्तो खालको त्यहाँनिर फेरि राम्रो राम्रो दिदी बहिनीहरू पनि छ नि त्यहाँनिर, फेरि बेहोरा चाहिँ नदेखा नि, फेरि राम्रोसँगले बोल अन्त। खाने चिजहरू दिएन भने चिरेप चिरेप खाने, बुझिस्?
दिदी बहिनी होइन हौ, एयर होस्टेस भन्न, कस्तो पढेर गरेको हुन्छ दिदी बहिनी भन्नु।
साला के भएको, मलाई सिकाउँछ बिस खेप गएको मान्छेलाई।
20 खेप चाहिँ होइन, 20 खेप चाहिँ प्लेन हेरेको जस्तो छ, आउँछु।
ए गान्डु, यता यता यता, त्यही कारण त राम्रो होटलमा आएको त, सिँढीबाटै जाने, लिफ्ट छ यहाँनिर। हेर्दा जस्तै मान्छे त्यो माला यताले त्यहाँ गएर पनि जपै
आउँछु,
जतिखेर पनि हेरिगर्छ।
अब कति टाइम लाग्छ एयरपोर्ट पुग्नु? हरे कृष्ण कृष्ण हरे हरे।
बेसी लाग्दैन, एकैछिनमा। मैले त्यहाँनिर पर्सनल ड्राइभर राखिराखेको छु धुनीनेरि।
ड्राइभर होइन हौ, पाइलट हौ।
ए के भएको हो, कुदाउनु त कुदाउँछ होइन, गाडी कुदाउने पनि ड्राइभरै हो, प्लेन कुदाउने पनि ड्राइभरै हो। अरेहरूको बोलिबस्छ, तँसँग हिँड्नु त मलाई पो डर लाग्दैछ। यता यो
हरे कृष्ण हरे हरे, हरे राम हरे।
जा यत्रो मान्छे रहेछ, तँसँग हिँड्नु त मलाई डर लाग्दैछ है केटा।
बिस्तारै आउन। हरे कृष्ण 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 हरे हरे।
अब चाहिँ बेहोरा नदेखा ल दोस्त, यहाँनिर बिस खेप चढेको होइन, एक्सपिरियन्स पनि यत्रो बेसी सेयर गरिसक्यो कि अब चाहिँ मलाई नै इरी लाग्न थालिसक्यो, बुझिस्?
कृष्ण। अन्त पाइलटलाई त ड्राइभर भन्छ, दिदीलाई त एयर होस्टेसलाई दिदी भन्छ, तर साह्रो घरलाई म त आफ्नै बोर्डिङ पास आफै निकाल्छु। हरे कृष्ण हरे राम हरे कृष्ण हरे कृष्ण।
नगर्नु हौ आमा, यहाँ आइपुगिसक्यो देखिनस्, भगवान्को नामको त्यही पनि फ्लाइट पनि।
भर्खर काठमाडौँमा भएको घटना देखेनस्, माला झाप्नु परेन।
आमामा, त्यही कारण त तँलाई यतिमा नलगेको, यत्तिकै त कहाँ लान्छु म पनि। अन्त तँलाई कस्तो खालको कुरा गर्छौ?
हरे कृष्ण हरे राम हरे कृष्ण हरे।
कुद्दो ए भगवान्को नाम नलि केटा यहाँनिर पनि।
अहिले भर्खर यत्रो दुर्घटना घटिरहेछ साथी, तँलाई बारम्बार भन्नु म।
यसको कुरा सुनेर नि मलाई पुरा दिक्कै वाक्कै वाक्कै। बसमा पो लगेको।
ए सामान पुऱ्याउनु लगेको, प्लेन कहाँ बिग्रेको हुन्छ आरामले।
20 वर्षको एक्सपिरियन्स चाहिँ कसले भन्यो? 20 खेपको एक्सपिरियन्स हो भनेको त लाटा गान्डु।
ओइ
Good afternoon, dear valued passengers.
प्लेनमा चाहिँ नि handy boy हुँदैन क्या हो?
On behalf of Book Captain Ujjwal Raj Oza and the entire crew, would like to welcome on board this ATR 72 aircraft.
बस जस्तै लाग्यो तँलाई, होटेलको कुरा नगरिबसे तँ बेसी।
अन्त यत्रो प्लेन चाहिँ कसले धुन्छ?
We shall reach Kathmandu in 50 minutes and we shall be flying at an altitude of 16,500 feet.
होला नि हौ धुनेहरू, अन्त तिन चारजना अन्त धुनेहरू त राखेको होला नि यिनीहरूले पनि।
For your own safety, please fasten your seatbelts whenever you're seated, keep your seat in upright position, window seat open, and store your hand carry in the overhead bin or under the seat.
म त माला जाप्छु, म त भर्खर पनि त्यस्तो accident भएको। ल राखौँ, छोडिदियो, चलिदिउँ ल। Driver भेटाउँदैनस्,
हग्नु गइरहेको रहेछ भन्न छ्या।
भात मगाइदिएन भात,
यहाँ पनि सरमै अरू कुरा नगर न, यहाँ चाहिँ भात चाहिँ कहाँ हुन्छ हौ? अहिले भने त स्यान्डविच ल्याइदिन्छ, बर्गर ल्याइदिन्छ, पिज्जा ल्याइदिन्छ, स्याम्पेन खान्छस् भने स्याम्पेन पनि मगाइदिन्छु, कि रम खान्छस्?
ढेँडो खान्छु,
तेरो टाउको भन्न, बरु 3Xको मगाइदिन्छु, खान्छस् 3X?
Nepali हो नि त। सन्तोष दा, उही यहाँ मुनि हेर्नु, सन्तोष दा, सन्तोष दा, सन्तोष दा ओए।
के को सन्तोष? सन्तोषको बहिनी हेर्न कस्तो राम्री छ, प्लेन भुइँमा झरिसक्यो, छिटो झर्नुपर्छ अब। तँलाई काठमाडौँ सुरक्षित झार्दै होइन?
उयो प्लेन देख्दैछस्?
अँ।
हेर त हौ, यो चाहिँ अलिक दिन बाँचे जस्तो छ, यो पनि लामो बाँच्ला जस्तो छैन है।
यसले त आएर सिधै हामीलाई पड्काउला जस्तो छ त हौ।
उयो यही प्लेन भनेको देखिस्?
म देख्दैछु।
एकछिन पर्खे, म यहाँ आउँदैछु, बात मार्नु छोड्दै छोड्दै छोड्दै।
ओए प्लेनको टिकट काटेको त फाइदै भएन त अन्त, लाने त ल बसमै थियो रहेछ त लास्टमा जसरी पनि।
हामी काठमाडौँ ल्यान्ड भइसक्यौँ साथी। अब यहाँ चाहिँ हामीलाई स्टेसनमा पुऱ्याउँछ, सामान दिन्छ। अनि 20 वर्षको एक्सपिरियन्स यही हो।